मलाई श्री लक्ष्मीनारायण मन्दिरबाट, यहाँका गुरुज्यूबाट, यहाँका आश्रम प्रमुखज्यूबाट, यहाँका अध्यक्ष उपाध्यक्ष लगायत गुरुज्यूहरू साथीहरूले धेरैपल्ट पहल प्रयास र प्रयत्न गरेर कोशी प्रदेश सरकारको कतिपय क्षेत्रबाट यहाँ सहयोग जुटाउनको लागि आग्रह अनुरोध गर्नुभएको थियो। धेरै कुरा त गर्न सकिएन, तर थोरै मैले आफ्नो टोकन अफ लभ, मायाको चिन्ह स्वरूप कोशी प्रदेश सरकारबाट केही सहयोग गर्न सफल भएको छु। यसप्रति यहाँहरूबाट म आशीर्वाद पाइरहँ भन्ने कुरा कामना पनि गर्न चाहन्छु। आदरणीय आमा, दिदी बहिनीहरू तथा दाजुभाइहरू, वास्तवमा हाम्रो नेपाल 33 कोटी देवताहरूले आश्रय लिएको ठाउँ, हामी देवभूमि हो, नेपाल देवभूमि हो। पशुपतिनाथ, हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिर रहेको काठमाडौँ र नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देवी विभिन्न देवधामहरू, महत्त्वपूर्ण सांस्कृतिक धामहरू र देवहरूको बसोबास भएको देवभूमि भएकोले यो आशीर्वाद हामी नेपाली जनताले सदैव पाइरहौँ, देवभूमिमा हामी सदैव सफल र सक्षम भइरहौँ भन्ने कामना पनि गर्न चाहन्छु। आज श्री लक्ष्मीनारायण मन्दिर स्वामी कमलनयनाचार्य स्वामीज्यूबाट पहल प्रयत्न भएर आज 28 सालबाट सुरु भएर जुन ठाउँमा आइपुग्यो, उहाँको अनुकम्पाले, उहाँको विशेष योगदानले, उहाँ सशरीर उपस्थित भएको बेला उहाँका पहल प्रयत्नले आज यो आश्रम यहाँ आउनको लागि ठुलो मार्ग निर्देशन प्राप्त गरेको छ। उहाँ हामी बिचमा हुनुहुन्न। उहाँको अहिले भर्खरै हामीले शालिग अनावरण गऱ्यौँ, तर उहाँले हामीलाई सदैव आशीर्वाद दिइरहनु भएको छ। त्यसै कारणले आज करोडौँ लगानी गरेर भक्तजनहरूको सानो सानो लगानीले आज 11 करोडभन्दा बढी लगानीमा यो एउटा धाम हामीले निर्माण गर्न सफल भएका छौँ। म यस निम्ति स्वामी कमलनयनाचार्यप्रति सदैव सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। उहाँप्रति शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यो आश्रमलाई अहिलेका दिनमा यो ठाउँमा ल्याउनको लागि र आज यत्रो भक्तजनहरूको एउटा समर्थन र सहयोग प्राप्त गरेर 11 करोडभन्दा बढी लगानीमा आज जुन एउटा दिव्य मन्दिर तपाईँहरूले स्थापना गर्नुभएको छ, यसका निम्ति यसका अध्यक्ष श्री गोविन्दचार्य लगायत सम्पूर्ण व्यक्तित्वहरूप्रति म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कदमलाई सदैव साथ दिने प्रतिबद्धता कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा र म एउटा नेपाली नागरिक, झापाली नागरिकको हैसियतमा पनि सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्य सदैव अघि बढिरहोस्, सफल होस्, तपाईँहरूलाई यहाँका सबै ठाउँबाट सहयोग प्राप्त भइरहोस् भन्ने म कामना गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, नेपाल एउटा अतिथि देवो भव भन्ने मूल नाराका साथ शताब्दीदेखि आजसम्म अगाडि बढिरहेको छ। नेपाल विश्वका सबै खालका पर्यटकहरूको लागि एउटा सुरक्षित पर्यटक गन्तव्य पनि हो र नेपालको कोशी प्रदेश यो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। हामी कन्काई माईको नजिकमा, कन्काई माताजीको नजिकमा यो आश्रम स्थापना गरेर आज मन्दिर बनाएका छौँ। त्यसैले यो पवित्र भूमि देवभूमि हो। यस देवभूमिमा हामीले जे लक्ष्मीनारायण मन्दिर स्थापना गरेका छौँ, यो कोशी प्रदेश सरकारले यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा समेत विकास गरेर अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तपाईँहरूले म समक्ष, हामी समक्ष अहिले भन्नुभयो, एउटा अतिथि भवन निर्माणको लागि, एउटा सभा हल निर्माणको लागि माग गर्नुभएको छ। हाम्रा केही वैधानिक प्रक्रिया छन्, तपाईँहरूले त्यसलाई हाम्रो वैधानिक प्रक्रियाभित्र सभा हल निर्माणको लागि प्रस्ताव पठाइदिनु भएको छ भने र पठाउनु भयो भने त्यो बनाउने कुराको पनि म यहाँहरूका अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो बनाउने काम कोशी प्रदेश सरकारको हुनेछ। तपाईँहरूले त्यसलाई वैधानिक प्रक्रिया पुरा गरेर प्रस्ताव चाहिँ दर्ता गरिदिनुको लागि म श्री चाहिँ गोविन्दचार्यज्यू लगायत सम्पूर्ण समितिका साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँहरूका बिचमा राख्नुपर्ने छैन, किनभने तपाईँहरू हाम्रा जगतगुरु लगायत यहाँ विभिन्न आश्रमबाट आउनुभएका गुरुज्यूहरू, स्वामीज्यूहरूका मानबारी वचनहरू सुन्न आउनुभएको छ। त्यो समय तपाईँहरूलाई चाहिन्छ। त्यस कारणले मैले धेरै लामो समय लिन्न। म यति मात्र भन्न चाहन्छु, यो लक्ष्मीनारायण मन्दिर तथा जगतगुरु योगीराज कमलनयनाचार्य आश्रम शिव 87 10 जुन ठाउँमा हामीले स्थापना गरेका छौँ, यो सबै खालका पर्यटकहरूको एउटा गन्तव्य, धार्मिक सांस्कृतिक पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास हुने र यस ठाउँमा अरू भोलिका दिनमा जे जस्ता संरचनाहरू हामीले बनाउनु पर्ने हुन्छ, त्यो संरचना बनाउने काममा कोशी प्रदेश सरकार र शिवसतासी नगरपालिकाका मेयर साहबले पछि भन्नुहोला, उहाँहरू र हामी सबै मिलेर यो ठाउँलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्ने र सुविधा सम्पन्न अतिथि सदन लगायत विभिन्न सभा हलहरू निर्माण गर्दै यसलाई अगाडि बढाउने कुराको म पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूको लामो समय नलिकन मलाई जुन आसन दिनुभयो, जुन सम्मान व्यक्त गर्नुभयो, प्रमुख अतिथिको भूमिकामा बोलाएर आज जे अवसर दिनुभयो, यो अवसरका निम्ति म आदरणीय जगद्गुरु राघवाचार्यज्यूका अगाडि यहाँहरू सबैलाई धन्यवाद र आदरभाव व्यक्त गर्दै मलाई दिनुभएको सम्मानप्रति म सदैव नतमस्तक भएर तपाईँहरूको सेवामा सदैव तल्लीन रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो शुभकामना व्यक्त गर्दै यो सभाबाट म बिदा पनि हुने अनुमति चाहन्छु। हवस्।